नमस्कार, नमस्ते नेपाल। म आज पनि सदा चाहिँ मङ्सिर 28 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँ माझ उपस्थित भइसकेको छु। एमाले कार्यकर्ताले ठुलो भिड देखाउन खोजेको भिड फेक भएको दाबी। महाधिवेशनमा अध्यक्ष ओलीले सम्बोधनमा ओलीको भनाइ ढुक्कले भन्छु, एमाले अजम्बरी पार्टी हो, हिंसाबाट बनेको खबरलाई स्वीकारिँदैन। एमाले अध्यक्षको भनाइ। सरकार र जेनजीले देशलाई भिडन्ततर्फ लैजान खोजेको षड्यन्त्र। एमाले नेतालाई नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको भनाइ। नेकपामा आउन आग्रह। सर्वपक्षीय सरकार बनाउनेमा नेता विक्रम चन्द सहमत। विप्लवले भने अवैध सरकारलाई समर्थन गरिँदैन। नेपाली कम्युनिस्ट पार्टी देव गुरुङले भने कम्युनिस्ट एक हुनुको विकल्प छैन। नेकपा एमाले नेता शङ्कर पोखरेलको भनाइ। एमाले कमजोर छैन, झनै शक्तिशाली बन्यो। भदौ 23 र 24 को घटनामा ओलीलाई गैर जिम्मेवार देखाउन दुष्प्रयास गरियो। मुलुकमा युवा नेतृत्व ल्याउन गरी तयार गर्नुपर्नेमा कुलमान घिसिङको भनाइ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको दाबी। निर्वाचनपछि श्रम संस्कृति पार्टीको सरकार चल्छ। जेनजी आन्दोलन विस्फोट हुनुमा पुराना दलहरूले जिम्मेवार लिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बुर्लाकोटीको भनाइ। धादिङमा माइक्रो बस दुर्घटना हुँदा 11 जना घाइते। लमहीको होटलमा गोली चल्दा 1 जना घाइते। र अन्तर्राष्ट्रिय खबर। युक्रेनमा टर्कीको जहाजमा क्षेप्यास्त्र प्रहार। थाइल्यान्ड युद्ध अन्त्य गर्न सहमत भएको ट्रम्पको दावी। भारतमा मेसी फ्यानहरूको उत्साह अराजकतामा बदलियो। खेल खबरमा एनपिएलको दोस्रो संस्करणको लुम्बिनी लायन्सको जित। सुदूरपश्चिम लगातार उपविजेता। रोहित पौडेल बने उत्कृष्ट खेलाडी र सँगै कार पुरस्कार जिते। र अङ्ग्रेजीमा Lumbini Lions lift trophy after Sudurpashchim Royals in the final of Nepal's Premier League 2025 held at Sudurpashchim Cricket Grounds. UML 11th General Convention kicks off in Bhaktapur Salakari Ground. The 11th General Convention should emerge as a decisive force committed to democracy and the interest of the people. Mayor's orders led push for Burn Hospital in Pokhara. Construction of several bridges in Madhesh stalled. Local shutdowns hydroelectric projects over non-payments of the compensations. Prithvi Highway upgrades makes major progress, tackling winter pollution in Kathmandu Valley. Gaza, international news. Gaza employers rebuild lives amid posters shortage. The village guard homes aims borders clashes mass evacuations. Kirati community performance of Tundikhel Kathmandu on the occasions of Sakela Udhauli festivals on Saturday. Sri Lanka defeated Sport News. Sri Lanka defeated Nepal in U19 Asia Cup. The full house spectators of the finals of Nepal Premier League 2025 between Lumbini Lions and Sudurpashchim Royals at the two cricket stadiums in Kirtipur on Saturday. म र आजको खबरलाई अलिकता अस्वस्थका बावजुद पनि मैले खबर सम्प्रेषण गरेको छु र आजको खबरलाई यहीँ बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै तपाईँहरूले जुन माया ममता दिनुभएको छ, तपाईँहरूले जुन फेसबुक स्ट्याटसबाट, युट्युब च्यानलबाट सब्सक्राइब गरेर टिकटकबाट पनि तपाईँले हेरिदिनु भएको छ, यसको लागि म तपाईँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अझ पनि फेरि फेरि तपाईँहरूको माया ममताले झन् ऊर्जावान भएर म अलिकता असन्चोको बावजुद पनि समाचार सम्प्रेषण गरिरहेको छु आज। यसको लागि म तपाईँहरू मार्फत सदा चाहिँ आज त्यो शैली, रिदम, टोनहरू नमिलेको हुनसक्छ, त्यसको लागि पनि म माफी माग्न चाहन्छु। तपाईँहरूले जे जसो भए पनि हेरिदिनु भएको छ। म आजको खबरलाई यहीँ बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै म बिदा हुन्छु।
नमस्कार, नमस्ते नेपाल।